पाऊँ भन्दै म मेरो दुई कुरा यहीँ समाप्त।
गाउँपालिकाबाट काठमाडौँ भ्रमण जाँदैछौँ।
धन्यवाद प्राविधिक साथीहरूलाई। आँबुखैरेनी गाउँपालिकाको महत्त्वपूर्ण गतिविधि र भावी योजना सम्बन्धीको डकुमेन्ट्री यहाँहरूले आँबुखैरेनी गाउँपालिकाको पेजमा पनि हेर्न सक्नुहुनेछ। र आजको यस समुद्घाटन कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। अब ढिला नगरिकन भर्खरै मात्रै प्रदर्शन भएको यो आँबुखैरेनी गाउँपालिकाको महत्त्वपूर्ण गतिविधि र भावी योजना सम्बन्धीको एउटा डकुमेन्ट्री सम्बन्धी आफ्नो छोटो भनाइ राखिदिनको लागि म यसै आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष आदरणीय शुक्र चुमान सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, तनहुँ जिल्लाका मान्यज्यूहरू, पूर्व शिक्षा मन्त्री एवं मान्यज्यू लगायत मञ्चमा आसीन र मञ्चको अघिल्लोतिर रहनुभएका सम्पूर्ण आदरणीय अतिथिगण, सम्पूर्ण आँबुखैरेनीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार टक्राउन चाहन्छु। म यति मात्रै गर्न यो मञ्चमा उभिएको छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, मान्यज्यूहरूले आफ्नो शुभकामना मन्तव्यमा आँबुखैरेनीको केही कुरा सम्झनै पर्छ है भनेर म जोड गर्न मात्रै म यहाँ उभिएको छु। म धेरै समय लिन चाहन्न। आँबुखैरेनी अस्पताल स्थापना गर्दा मलाई धेरै पालिका प्रमुखहरूले अस्पताल स्थापना गर्न के चाहिँदो रहेछ भनेर सोध्नुहुन्छ। अहिले पनि मैले जवाफ दिन्छु, सबभन्दा पहिला अस्पताल खोज्ने, जनताको आधारभूत स्वास्थ्य सेवाको जिम्मा लिने इच्छा शक्ति चाहिँदो रहेछ भनेर म जवाफ दिने गर्छु। मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मैले कार्यक्रमको निम्ता गर्दा त्यो 15 सयको भवन बनेर भ्यायो भनेर सोध्नु भएको थियो। अनि मैले उहाँलाई भने त्यो 15 सयको भवन त हामीले बनाउन सुरु गरेकै छैनौँ, त्यो बजेट त हाम्रो पालिकामा आएकै छैन। यो अस्पताल हामीले वडा कार्यालय भवन फुटाएर, गाउँपालिकाको सभा हललाई वार्ड बनाएर, स्वास्थ्य चौकीको भवनलाई मर्ज गरेर ओपिडी बनाएर, इलाका वन कार्यालयको भवनलाई ल्याब बनाएर, फार्मेसी र टोयलेटका केही संरचनाहरू थपेर गाउँपालिकाले बनाउँदै गरेको बहुउद्देश्य भवनलाई हतार हतार ढलान र प्लास्टर गरेर जिल्ला समन्वय समितिको अलिकता साझेदारको बजेट लिएर आएर स्वास्थ्य विभाग 3वटा डायलिसिस मेसिन मागेर एउटा एमडिजिपी डाक्टर र 3वटा मेडिकल अफिसर कुनै गाउँपालिकाको आफ्नै स्रोतमा र कुनै चाहिँ छात्रवृत्ति करारमा आएका डाक्टरहरूलाई यहाँ जम्मा गरेर यो अस्पताल हामीले सुरु गरेका हौँ। यो अस्पताल सुरु गर्दा हामीलाई बेसरी गाह्रो भएको छ, तर एउटै मात्रै प्रतिबद्धता के छ भने संविधानले गाउँपालिकाको दायित्व भनेर चिनाएको आधारभूत स्वास्थ्य सेवाको जिम्मा आँबुखैरेनी गाउँपालिकाले लिनैपर्छ भन्ने छ। यसकारण हामी यसमा प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। यो माथिल्लो तला, मेरो देब्रेतिर रहेको भवनको माथिल्लो तला चाहिँ हामीले अपरेसन सुरु गर्न भनेको अघिको भिडियो डकुमेन्ट्रीमा अपरेसन सुरु भइसक्यो भन्ने एउटा शब्द परेछ, त्यसलाई एडिट गर्ने भन्ने थियो। अपरेसन गर्ने जनशक्ति हामीसँग छ, तर अपरेसन थिएटर र अपरेसन गर्ने इक्विपमेन्ट जम्मा गर्न नसकेर 4 प्रकारको अपरेसन त हाम्रो जनशक्ति आफैले गर्न सक्छ। अघि भने जस्तै एपेन्डिक्स, हाइड्रोसिल, हर्निया र सिएस सुत्केरी हुने अपरेसन हामी आफै गर्न सक्छौँ, तर झन्डै 1 करोड जतिको अपरेसनको इक्विपमेन्ट जम्मा गर्न नसकेर हामीले अपरेसन सेवा सुरु गर्न सकिरहेको छैनौँ। डायलिसिसको 3टा मेसिन भयो भने 5वटा भयो भने मात्रै एउटा युनिट मान्ने र सरकारले उपलब्ध गराउने त्यो फ्री डायलिसिस सेवा सुरु गर्न सकिँदो रहेछ। अहिले हामीले 3टा मात्रै डायलिसिस मेसिन जम्मा गरेर डायलिसिस वार्ड बनाएका छौँ। त्यसैले मैले सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण अतिथिगणलाई हामी अस्पतालको एकदम अप्ठ्यारो घडीमा छौँ। यो अस्पताललाई दिगो बनाउनलाई र यसलाई अगाडि बढाउने एउटा सपना छ। यो सपनाको सारथी हजुरहरू बन्ने हुनेछ भन्ने आशा पनि हामीले आज गरेका छौँ। सँगसँगै तनहुँको दमौलीबाट पूर्व लागे पछाडि झन्डै 50 किलोमिटर यो बाटोमा एउटा पनि सरकारी अस्पताल छैन। कुनै एउटा दुर्घटना भइहाल्यो भने मान्छेहरू ज्यान बचाउन चितवन वा काठमाडौँ दौडिनुपर्छ। आँबुखैरेनी गाउँपालिकाको 1700 भन्ने ठाउँमा हामीसँग सार्वजनिक र मित्रता माध्यमिक विद्यालयको सम्म जग्गा हिसाब गर्ने हो भने झन्डै 200 रोपनी जग्गा छ। र मेरो सबै पालिकाका छिमेकी पालिका प्रमुखहरू र सबैसँग के अनुरोध छ भने एउटा ट्रमा सेन्टर हामी हाम्रो जग्गा उपलब्ध गराएर एउटा ट्रमा सेन्टर स्थापना गरौँ। कम्तीमा राष्ट्रिय ट्रमा सेन्टरमा रहेको रेसिडेन्सियल डाक्टरलाई यहाँ आउने मात्रै बनाउन सक्यौँ भने धेरैजनाको ज्यान बचाउन सक्छौँ भन्ने हिसाबले यो कुरा मैले यहाँ राख्न चाहन्छु। र अहिले यो अस्पताल हामीले यो स्तरमा सुरु गर्दा मैले सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मान्य मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू यहीँ हुनुहुन्छ। मैले धेरै त बोलेको होइन, तर सम्मान्यज्यू, मान्यज्यू, पालुङटार, गोर्खा नगरपालिका, लखन गाउँपालिका, इच्छाकामना भानु नगरपालिका, बन्दीपुर गाउँपालिकाको बिरामीले हाम्रो यो अस्पताल भरिँदाखेरि कहिलेकाहीँ मलाई गर्व लाग्छ, हामीले ठुलै सेवा दियौँ भनेर। मैले सारमा जोड्न खोजेको यो अस्पताल भूगोलको हिसाबले एउटा केन्द्र पनि रहेछ। मैले यति मात्रै भने, शिक्षाको विषयमा मेरो लामो कुरा छैन। 32वटा विद्यालय मध्येमा 30वटा विद्यालयलाई हामीले अहिले माध्यमिक तहसम्म निःशुल्क बनाइसक्यौँ। झन्डै 1.5 करोड रुपियाँको स्रोतको जोहो गर्न सक्यो भने आगामी 2081 सालको शैक्षिक सत्रबाट आँबुखैरेनी गाउँपालिकाको कक्षा 12 सम्मको शिक्षा निःशुल्क हुन्छ। संविधानले हामीलाई दिएको दायित्व हामी पुरा गर्छौँ। यसमा हामी सिरियसली लागेका छौँ। शिक्षा र स्वास्थ्यको समाजवादको एउटा आधार स्तम्भलाई हामी जसरी पनि कुनै पनि हालतमा पुरा गर्छौँ। यसमा म अरू धेरै भन्न चाहन्न। पर्यटनको क्षेत्रबाट मात्रै आर्थिक स्तर जनताको उकास्न सकिन्छ भन्ने हिसाबले हामीले केही प्लान बनाएका छौँ। त्यो मुगलिनको पुरानो पुल प्रयोगविहीन बनेको छ, हाम्रै गाउँपालिकाभित्र पर्छ। त्यसलाई अलिकता सिँगारेर यस्तै सयपत्रीका थुङ्गाहरूले सिँगार्न पायो भने त्यो गोल्डन ट्रायङ्गुलर पोइन्टलाई एउटा पर्यटकीय केन्द्रको रूपमा राख्न सकिन्छ र पालिकाको एउटा रेभेन्यू जेनेरेट गर्ने स्थान बन्न सक्छ भन्ने हाम्रो आशा छ। धेरैचोटि म धेरै ठाउँमा धाएको छु, तर अहिलेसम्म त्यसलाई संरक्षण गर्छु भन्दा पनि पाइएको छैन। सरकार त सरकार बन्यो, तर आफ्नै ठाउँमा भएको सार्वजनिक जग्गाको संरक्षण गर्छु भन्दा नि नपाइने हामी कस्तो सरकार भयौँ भने कहिलेकाहीँ अलि नरमाइलो पनि लाग्छ। विद्युत प्राधिकरणको झन्डै 100 रोपनीभन्दा धेरै जग्गा खण्डहर बनेर बसेको छ। प्राविधिक शिक्षालाई सुरु गर्नको निम्ति 10 रोपनी जग्गा भयो भने डिप्लोमा तहको प्राविधिक शिक्षालाई खोल्ने भन्ने गाउँपालिकाको निर्णय छ, इच्छा शक्ति छ, दृढता छ। सयौँ विद्यार्थीहरू प्राविधिक शिक्षा अध्ययनको लागि गाउँपालिकाबाट बाहिर जानु परेको छ, लाखौँ रुपियाँ बाहिरिएको छ। पैसा नभएर धेरै मान्छेले पढ्न पाएको छैनन्, प्राविधिक शिक्षालाई स्थापना गर्न पाइएको छैन। आडैमा झन्डै 190वटा कोठा भएको विद्युत प्राधिकरणको पहिलाको क्वार्टर खण्डहर बनेर बसेको छ। त्यो नरमाइलो विषय लाग्छ। त्यो झन्डै एक दशक भयो त्यो गाउँपालिका मातहत आओस् भनेर धेरै पहल भएको, त्यो चाँडै हाम्रो मातहतमा आएदेखि 10 रोपनीमा प्राविधिक शिक्षालाई स्थापना गर्ने ठुलो इच्छा छ। अब मैले अन्तिममा केही कुरा मात्रै राखेँ। आँबुखैरेनी गाउँपालिका झट्टै हेर्दा सुगम जस्तो लाग्छ, तर मुगलिनको पुलजीपबाट घुमाउने हुँदै देवघाट जाने बाटोसम्मका हाम्रा अधिकांश जनता अहिले पनि झन्डै झन्डै कर्णालीको अवस्थामा छ। मेरै गाउँपालिकाको जनता बिरामी पर्यो भने झल्लुङ्गमा डोली बनाएर त्रिशुली तर्दै गरेको फोटो आउने पनि हाम्रै गाउँपालिका हो। पुलजीपबाट घुमाउनेसम्मको त्यो बाटो राष्ट्रिय योजनाभित्र परेन भने, त्यो झन्डै अरबको योजना विनियोजित भएन भने अबको अझै 10 वर्ष 20 वर्ष आँबुखैरेनी गाउँपालिकाका बासिन्दाहरू आँबुखैरेनी गाउँपालिकाको केन्द्र आउन पहिला त्रिशुली चलेर चितवन जाने, चितवनमा गएर गाडी चढेर मात्रै गाउँपालिकाको केन्द्रमा आउनुपर्ने बाध्यता छ। यो बाध्यताको अन्त्यको लागि राष्ट्रिय स्तरबाट योजना र बजेट विनियोजन हुन्छ भन्ने आशा छ। घुमाउनेको पुलको बारेमा त मैले धेरै भन्ने मान्यज्यूलाई धेरैचोटि भनेको छु। घुमाउनेको पुल बन्न थालेको 8 वर्ष भएछ। डिजाइन एन्ड बिल्डबाट त्यो सम्झौताबाट बनेको घुमाउनेको पुल, यदि त्यो पुल बन्यो भने 4 नम्बर, 5 नम्बर र 6 नम्बरबाट आँबुखैरेनीका बासिन्दाहरूले त सहजतापूर्वक यात्रा गर्ने नै छन्। तनहुँ जिल्लाको दमौलीसम्म पुग्नको निम्ति झन्डै 30 किलोमिटर बाटो छोटो हुन्छ भन्ने प्रक्षेपण छ। देशको लाखौँ रुपियाँ डिजलमा खर्च गर्नुपर्ने पैसा यो बाटो छोटो भएको भए कति सहजतापूर्वक राज्यको कति पैसा बचत हुने थियो। तर घुमाउनेको पुल 8 वर्षसम्म पनि बन्छ कि बन्दैन, त्यो जिम्मा लिइरहेको ठेकदारले काम गर्छ वा त्यसलाई कारवाही हुन्छ भन्ने कुराको जवाफ न कुनै जनप्रतिनिधिलाई वा त्यो सडक डिभिजनको डिजीलाई पनि, सरी त्यो सडकको डिजीलाई पनि